नमस्कार, बीजएफएम 94.9 को बीच विशेषमा स्वागत छ। म माधव तिवारी। हामी हरेक दिन जस्तै आज पनि एकजना नयाँ अतिथिका साथमा उपस्थित भइसकेका छौं। पछिल्लो पटक देश राजनीतिक रूपमा मात्रै नभई जुन खालको संघीयताको हामीले अभ्यास गर्न लागेका छौं, सबै किसिमको पुनर्संरचना भएर एकदम अग्रगतिमा अगाडि बढिरहेको छ। पछिल्लो पटक स्थानीय सरकारहरूले पूर्णता पाएसँगै प्रदेश सरकारहरू पनि पूर्णता पाउने क्रममा रहेका छन्। त्यस्तै केन्द्रीय सरकार जुन संघ भन्छौं हामीले, संघीय सरकार पनि आज करिब पूर्णता पाउने अवस्थामा पुगेको छ। आज हामी यी लगायतका विषयमा प्रदेशको सरकारको अभ्यास कसरी हुँदैछ, प्रदेश सांसद भएर नेपालमा पहिलो पटक जसरी अभ्यास हुँदैछ र त्यसमा पनि सातवटा प्रदेशको जुन खालको संघीय संरचनाको हामीले अभ्यास गर्दैछौँ नेपालमा, यो सात प्रदेशको संघीय संरचनाको अभ्यासमा पहिलो पटक प्रदेश नम्बर 3 ले संघीयताको पहिलो पटक जुन सभामुखको चयनदेखि लिएर मुख्यमन्त्रीको चयनसम्म र पहिलो बैठक गर्नेसम्म जुन खालको रेकर्ड कायम गरेको छ, आज प्रदेश नम्बर 3 का सांसद रामेश्वर फुयालसँग हामी कुराकानी गर्दैछौँ। फुयालज्यू, यहाँलाई हार्दिक स्वागत छ।
शुभ प्रभात, जय नेपाल।
जस्तो तपाईँ पहिला केन्द्रीय सांसद पनि हुनुहुन्थ्यो, राम्रो काम गर्ने नेतामा चिनिनुहुन्छ, संसदभित्रको भूमिका पनि तपाईँको हिजो प्रभावकारी थियो, आज प्रदेशमा जानु भएको छ। यो जसरी सिंहदरबारलाई हामीले विकेन्द्रित गरेर गाउँ गाउँमा पुर्याउने अभियान सुरु गर्यौँ, यहाँले त्यसको महत्त्व नै बुझेर सायद प्रदेशमा जानु भएको हो। आफ्नो भूमिकालाई कसरी बढाउँदै हुनुहुन्छ?
संविधान निर्माणमा जुन खालको भूमिका खेल्न पाइयो, व्यवस्थापिका संसदमा जुन खालको भूमिका खेल्न पाइयो, ती कामहरू चाहिँ मूलत मलाई प्राज्ञिक काम लाग्यो। ती प्राज्ञिक काम, सैद्धान्तिक काम निरूपण गरिसकेपछि अब गर्नुपर्ने काम चाहिँ ढुङ्गा रातो हुने र पेट तातो हुने भनेको जनतालाई प्रत्यक्ष सेवा गरिने त्यो काममा मैले केन्द्रित हुनुपर्छ। र अबको देशको मूल काम भनेको आर्थिक क्रान्ति, सामाजिक क्रान्ति र सांस्कृतिक क्रान्ति। ती काम गर्नको लागि मलाई चाहिँ नयाँ नयाँ चुनौतीमा खेल्न मजा लाग्छ।
हजुर।
प्रदेश बन्नेछ संविधानमा लेखिएको बाहेक केही पनि छैन। त्यसैले गर्दा यो चुनौतीपूर्ण कार्य र जनताको सेवाको एउटा थप सरकार बन्ने भएको छ, थप तह बन्ने भएको छ। प्रदेश तह भने त फरक तह हो, त्यसमार्फत सेवा गरौँ भनेर नै म प्रदेश सभाको सदस्य खुसी राजीले भनिन्छ नि, स्वेच्छाले नै आएको हो र पार्टीमा नै यसको बहस छलफलहरू भयो। सम्भवतः मैले निर्णय गर्नुभन्दा अगाडि एकजना नेताले गर्नुभएको थियो, त्यो चाहिँ शङ्कर पोखरेल, उहाँले प्रदेशमा जाने निर्णय गर्नुभएको थियो।
प्रदेशमा जाने निर्णय।
त्योभन्दा पछाडि नेकपा एमालेका केन्द्रीय नेताहरूमध्ये प्रदेशमा खुसीले जान चाहने नेता मध्येमा पर्छु भन्ने लाग्छ। यद्यपि तपाईँले मलाई अहिले बेला सोध्ने प्रश्नमा म जेको भए प्रमुखको रूपमा भूमिका खेल्दा मजा लाग्छ मलाई। तपाईँलाई थाहा छ, पहिलो क्रान्ति त म जन्मेकै थिइनँ 7 साल, दोस्रो क्रान्ति 46 सालमा को क्रान्तिमा पनि म काठमाडौँको भूमिका निभाउने नै कार्यकर्ता मध्ये थिएँ।
एकदमै।
तेस्रो क्रान्ति भन्ने गर्छु म 2063को, त्यसमा त म संयोजकको रूपमा नै, आन्दोलनको संयोजकको रूपमा भूमिका खेल्न पाएको थिएँ। मलाई साना तर सुन्दर चुनौतीपूर्ण काम गर्न मनपर्छ, त्यसैले गर्दा नै मैले प्रदेश रोजेँ।
यहाँ यस्तो भूमिका फुयालज्यू, यहाँ आफू जसरी भूमिका लिन रुचाउनुहुन्छ र भूमिका निर्वाह सफलतापूर्वक पनि गर्नुहुन्छ होइन, आजका दिनमा अब नेपाल कम्युनिस्ट पार्टी जुन नेकपाको निर्माण भएको छ करिब करिब, त्यसले अब कानुनी रूपमा औपचारिकता पाउन बाँकी छ कि तपाईँहरू आजका दिनमा यो सिट सङ्ख्याको आधारमा हेर्ने हो भने अब दुई तिहाई हुनुहुन्छ, तपाईँहरूलाई साथ दिने समेत गर्दाखेरि तपाईँहरू दुई तिहाईमा हुनुहुन्छ प्रदेशदेखि माथिसम्म। यो अवस्थामा प्रदेश नम्बर 3 जुन राजधानी पनि भएको प्रदेश हो, यो प्रदेशको समृद्धिका लागि, विकासका लागि के सोच्नु भएको छ र अहिले प्रदेश सांसद भएर मात्रै तपाईँ जानु भएको छ, संसद एउटा सांसदको भूमिकाले मात्रै त तपाईँ चित्त बुझाउन सक्ने अवस्थामा हुनुहुन्न, सायद त्यति मात्रै भूमिका तपाईँका लागि अपर्याप्त हुन्छ होला, अन्य भूमिकाको खोजीमा पनि हुनुहुन्छ वा पार्टीले जिम्मेवारी दिँदैछ?
म चाहिँ तपाईँलाई यो एउटा सन्दर्भ देखाउन चाहन्छु। यो 1000 किलोको कौवा बनाउने यो पालो, र बनिसकेको चाहिँ यो गोल्डन कलरको सुनौला रङको काग चाहिँ 200 किलोको अष्टधातुको काग हो।
हजुर।
यो बनाउने तरिका यसको पछिल्लो भागमा छ। जनताका घर दैलोमा जाने, फ्याँकेका वस्तुहरू कबाड सङ्कलन गर्ने र सम्पदा बनाउने भन्ने हाम्रो जनअभियान हो। एउटा प्रयोग चाहिँ भइसकेको छ कागेश्वरीमा, जहाँ 200 किलोको कबाड राखिएको छ र त्यो यही वर्ष 2074 साल को काग तिहारको दिन यो कागको स्थापना भयो। त्यो दिन नै मेला लाग्यो, आम जनताहरू आयो। मैले भन्न खोजेको साना तर सुन्दर कामको खोजी गर्ने गर्छु म, त्यो जनताको बीचमै रहेर। तपाईँले भनेको प्रश्नमा म जान चाहन्छु, त्यो के हो भने तपाईँ के हुनुहुन्छ भनेर सोध्नुभयो कि तपाईँले। म हिजो कुनै बेला एउटा सामान्य परिवारको मान्छे, म शिवपुरीको वन भोगेको मान्छे, किसान परिवारको मान्छे, सेउला काटेको मान्छे, म संविधान सभाको सदस्य हुँदा पनि गाईको भोकारो सोधेको मान्छे। यो किन मैले त्यो गरेँ भने साथसाथै म बैदार पनि एक नम्बरमै नाम निकालेको थिएँ। परीक्षा दिन जाँदा त कलमलाई रोक्न कोही सक्दो रहेछ र म सेक्सन अफिसर पनि र बडा लेखापाल पनि मैले ग्रेजुएसन गरेको 6 महिनामा पास गरेको थिएँ। सन्दर्भ मैले के राख्न खोजेको भने सुन्दर काम गर्न सफामा बस्न चाहन्छौँ भने फोहोरमा बस्नै पर्छ।
हजुर।
बागमती सफाईमा मुख्य सचिव लीलामणि पौडेल र रामेश्वर फुयालहरू पनि पसेका थियौँ र बागमती सफाई हुन सक्छ, तिमीहरू मूर्ख काम गर्दैछौ भनेर धेरै मान्छेहरू भन्थे, प्रश्न गर्ने गर्थे, तर सम्भव त रहेछ नि। त्यसैले साना तर सुन्दर कामको योजनामा म प्रदेशमा आएको छु र यो प्रदेशमा पार्टीले जुन जिम्मेवारी दिएला, म नेपाल कम्युनिस्ट पार्टीको गौरवमय पार्टी सदस्य हुनेछु हिजोदेखि।
एकदमै।
मलाई यसमा ठुलो गौरव छ। मेरो जिन्दगीमा पञ्चायत ढाल्न सकिएला र भन्ने लागेको थियो, हामीले ढाल्न सक्यौँ। राजतन्त्र फ्याँक्न सकिएला र भन्ने लागेको थियो, फ्याँक्न सक्यौँ।
राजासम्म ढल्नुभयो।
र नेपाल कम्युनिस्ट पार्टीको मैले 3 वर्ष अगाडि सायद तपाईँसँग अथवा कसैसँग अन्तर्वार्ता दिँदा मैले भनेको थिएँ, नेपाल कम्युनिस्ट पार्टीको पछाडिको पुच्छर काट्ने अभियान चाहिँ मेरो मुख्य अभियान हुनेछ भने धेरै साथीहरूले चाहिँ यो अलि धेरै कुरा भयो कि भनेर सोधे, तर 2 दिन भयो त्यो सपना नेपाली जनताको सपना पुरा भयो। म त एउटा निमित्त पात्र मात्र न हो।
एकदमै।
त्यसो भएको हुनाले सकिन्छ अब जनताको सेवामा हामीसँग भएका स्रोत र साधनको अधिकतम प्रयोग र परिचालनद्वारा मानव शक्तिको प्रयोग पहिलो काम हो। र इतिहासले पनि भन्छ 5000 वर्ष अगाडि नै हाम्रा ऋषिमुनिहरूले परिकल्पना गर्नुभयो पुष्प विमान बनाउन सम्भव छ।
एकदम।
अहिले विमान चढ्ने गर्छौँ तपाईँ हामी। साथसाथै बुद्धले 2561 वर्ष अगाडि भन्नुभयो शान्ति, करुणा, मैत्री, हिंसा, अहिंसा, यी विषय आज संसारमा सबभन्दा नवीन सिद्धान्त होइन त।
फुयालज्यू, जस्तो यो तपाईँहरूले निर्वाचनका समयमा पनि जुन खालको आश्वासन जनताका बीचमा दिनुभएको छ, घोषणापत्र लिएर जानु भएको छ र उम्मेद्वार पछि अझ छुट्टा छुट्टै कार्यक्रम पनि लिएर जानु भएको छ आफ्नो प्रदेश विशेष, तपाईँहरूले यसरी लिएर गएका कार्यक्रमहरू कार्यान्वयन गर्न अब गर्नुहुन्छ चाहिँ के?
हो।
तपाईँहरूले धेरै कानुनहरू त बनाउनु पर्ने छ, यहाँले अघि नै भनिसक्नुभयो कि हामी पहिलोचोटि प्रदेशको अभ्यास गर्दैछौँ।
तपाईँको प्रश्नमा पहिला पहिला पहिलाका हिसाबले हामीले जाने भयौँ। प्रदेशको संवैधानिक प्रयोग नेपालमा ऐतिहासिक थलो चाहिँ प्रदेश नम्बर 3 भयो, जहाँ व्यवस्थापिका प्रदेश सभाको बैठक पनि पहिलो पटक भयो।
हजुर।
त्यसपछि यसले निर्वाचित गर्यो सभामुख, त्यो पनि पहिलो भयो। प्रदेश प्रमुख पनि पहिलो दिन नै छनौट गर्यो। यो पहिला पहिलाको क्रममा जाने क्रममा अब हामीले काममा पहिला हुनुपर्नेछ, काममा नमुना हुनुपर्नेछ।
एकदमै।
त्यो नमुना केमा भने जनताको सेवामा, जनतालाई सेवा गर्ने र परिणाममुखी खालको जनताको जीवनमा अनुभूत हुने परिवर्तन रूपान्तरण ल्याउनु चाहिँ हाम्रो मुख्य काम हो।
जस्तो यो जुन शेरबहादुर देउवा नेतृत्वको पूर्ववर्ती सरकारले अस्थायी सदरमुकामहरू तोक्ने क्रममा प्रदेशको राजधानी चाहिँ प्रदेश नम्बर 3 को हेटौँडा तोकेको छ। पहिलाको जुन मध्यमाञ्चल विकास क्षेत्रको सदरमुकाम पनि हेटौँडा नै थियो।
जुन हामी सङ्घीय संरचनामा गइसकेपछि अलिकति नयाँ खालको स्वाद दिन्छौँ, अलि सहजताको कुरा गर्छौँ भन्ने थियो, तर प्रदेश नम्बर 3 को केन्द्र भागको रूपमा जसरी हामीले सदरमुकामलाई हेर्न सक्नु पर्थ्यो त्यो त हुन सकेन। तपाईँहरू के गर्नुहुन्छ? हेटौँडाकै पक्षमा दुई तिहाई पुर्याएर कायम गर्नुहुन्छ स्थायी राजधानी कि के?
तपाईँले भन्नुभएको प्रश्नमा म सबभन्दा पहिलो कुरा त नेपालमा मैले पनि सकिनँ, मैले पनि हस्ताक्षर गर्ने सात प्रदेशमा, तर 5 प्रदेशभन्दा बढी उपयुक्त थिएन। तर पार्टीले निर्देश गर्यो र मिलेर जानु, सहमतिमा जानुपर्ने बाध्यता रह्यो। घोषणा भएको संविधान त कार्यान्वयन गर्न नदिने छिमेक, त्यो भू राजनैतिक स्थितिमा हामी छौँ।
हजुर
त्यसो हुँदा संविधानकै बारेमा संविधान बन्नै नदिने विषय थियो। संविधान हाम्रो देशमा आवश्यक भनेको 5 प्रदेशकै थियो, तर त्यो परिस्थिति अलि पर गयो।
हजुर हजुर।
त्यस परिस्थितिमा हामी 7 प्रदेशमा गएका छौँ। 5 प्रदेश 5 विकास क्षेत्र भएको बेलाको हेटौँडाको कुरा नगरौँ। हेटौँडा व्यावहारिक छ या छैन, उचित छ या छैन, दूरीले बराबरीमा पर्छ कि पर्दैन, दूरीले बराबरी नै पारेर सदरमुकाम छान्न सकिँदैन। लगभग मनले मान्नुपर्छ भनेको प्रदेश सभाका सदस्यहरू अधिकांशले झन्डै झन्डै सर्वसम्मतिले हेटौँडा नै मान्ने भन्ने भयो भने हेटौँडै मानौला, होइन त्यसमा परिमार्जन आवश्यकता छ भन्ने भयो भने एउटा प्रक्रियाबाट जाउँला।
तपाईँहरूको चाहिँ योजना के हो?
त्यो प्रक्रिया नेकपा एमाले निर्णय गरिसकेको छैन।
नेकपा एमाले के गर्छ? निर्णय गर्नका लागि रामेश्वर फुयालको एजेन्डा के हो?
मैले यो बारेमा चाहिँ एउटा बहस पैरवी छलफलको आवश्यकता महसुस भएको छ। बहस पैरवी छलफल हुन्छ, प्राविधिक समिति र कार्यदलहरू बन्छन्, त्यसले स्थायी गर्ने या नगर्ने भन्ने टुङ्गो जनताको जनमत पनि लिएर टुङ्गोमा जानुपर्छ भन्ने म निष्कर्ष राख्न चाहन्छु। यो भने अलि बुझिएन कि भन्नु होला तपाईँले, झार्ने या नझार्ने। यसमा मैले पनि लोक जनमत हेरेर सबै राजनीतिक दल, सामाजिक क्षेत्र, आर्थिक क्षेत्र र
लोक जनमत त करिब करिब अहिले पनि तपाईँले सुन्नु भएको छ, थाहा पाउनु भएको छ नि त, किन जनताकै बीचमा हुनुहुन्छ तपाईँ।
लोक जनमतलाई अलि हतारोमा नबोलाउँ कि भन्ने लाग्यो तपाईँको यो प्रश्नमा हाललाई। तर जतिखेर आवश्यक पर्छ त्यो लोक जनमतलाई मध्यनजर गरेर उपयुक्त निर्णयमा जाने कुराको लागि प्रतिनिधि रामेश्वर फुयालले ठिक भूमिका खेल्यो भनेर तपाईँले सुन्न पाउनुहुनेछ।
शक्तिशाली मन्त्रालयको जिम्मेवारी पाउने तयारीमा हुनुहुन्छ, त्यता असर पर्छ भनेर यो विषयमा बोल्न चाहनु भएन कि?
पहिलो प्रश्नमा म अब उत्पादनसँग नेपालको जीवनलाई जोड्ने, नागरिकको जीवनलाई जोड्नेछु। र मैले अहिले सन्दर्भ भनिरहेको छु, जति समाजले ठुला मान्छे भनिन्छ ती मान्छेले श्रम गरेको देख्नुपर्छ समाजले। तर हामी कहाँ के भएको छ भने छोरा र छोरीमा छोरी सानो र छोरा ठुला, गाउँ र सहरमा सबै सहर केन्द्रित हुने, गाउँ छोड्दै आउने विभेद छ। र शारीरिक श्रम र मानसिक श्रममा मानसिक श्रमलाई ठुलो, शारीरिक श्रमलाई सानो मानिन्छ। म यो तिनै खालको विभेदलाई अन्त गर्नको लागि कारगर योजना ल्याउनुपर्छ भन्ने मलाई लागेको छ। यो संस्कृतिको शुभारम्भ उच्च नेतृत्वले गर्नुपर्छ, नेतृत्वले गर्नुपर्छ। यस परिप्रेक्ष्यमा चाहिँ मैले फोहोरको कुरा गरेँ। फोहोर उठाउनेहरू साना हुँदैनन् र सुन्दर नेपाल बनाउन सकिन्छ, स्वच्छ नेपाल बनाउन सकिन्छ। तसर्थ अब हाम्रो काम उत्पादनसँग जोडिन्छ। मानव स्रोतको प्रयोगमा होचा होचा मान्छेहरू धेरै अग्ला पनि छैनौँ र धेरै पुड्का पनि छैनौँ। आइन्स्टाइनलाई चुनौती दिन सक्ने गरी गेहेन्द्र शमशेर राणाहरू पनि हुनुहुन्थ्यो वैज्ञानिक। चुनौती भनेर आइन्स्टाइनले आइन्स्टाइनको फिल्डमा काम गर्नुभयो। त्यसै गरी दर्शनको क्षेत्रमा त सबैभन्दा ठुलो दर्शन, दार्शनिक व्यक्तित्वको नाम त बुद्ध नै हो नि।
हो।
त्यसैले हामी के गर्न सक्दैनौँ र? तसर्थ ठुलो सम्भावनाको बीचमा हामीहरू छौँ। तपाईँ पत्रकारहरू पनि त्यही खालको स्वतन्त्र पत्रकारितामा अगाडि बढ्नुहोस्। राजनीतिज्ञहरूले पनि समाजलाई डोराउने गरी अगाडि बढ्न सकिन्छ। त्यो जननेता मदन भण्डारीबाट सिक्न सकिन्छ, जननेता राजनेता बीपी कोइरालाबाट पनि सिक्न सकिन्छ, गणेशमान सिंह राजनेताबाट पनि सिक्न सकिन्छ, मदन भण्डारी मनमोहन अधिकारी राजनेताबाट पनि सिक्न सकिन्छ र राजनेता केपी ओलीबाट पनि सिक्न सकिन्छ। हामी गर्न सक्छौँ।
यहाँले भन्नुभयो जस्तो गर्न धेरै सकिन्छ, जस्तो पर्यटन ऊर्जाका कुराहरूलाई एकदम प्राथमिकता दिनुभएको छ यहाँहरूले।
र तपाईँले कागेश्वरीको जुन पछिल्लो पटक जुन खालको अभियान लिएर आफूले चाहिँ जुन आफैले चाहिँ पहल कदमी लिएर वर्षौंदेखि जुन खालको काम गरिराख्नु भएको छ, एउटा जनप्रतिनिधि भएको मान्छे त्यसरी स्थानीय ठाउँको विकासको लागि, प्रचारका लागि, विस्तारका लागि जसरी तपाईँले पहल कदमी लिनु भएको छ, भोलिका दिनमा समग्र प्रदेशलाई कसरी विकास गर्दै हुनुहुन्छ, तपाईँका योजना के हुन्? अब पार्टीकै निर्देशन अनुसार मात्रै अगाडि बढ्ने भन्ने त पक्कै होइन कि एमालेको निर्देशनले तपाईँले कागेश्वरी बनाउन खोजिराख्नु भएको छैन।
आज एउटा यस्तो सुन्दर दिनमा तपाईँले मलाई बोलाउनु भएको छ। नेपालको एकीकरणको क्रममा पृथ्वीनारायण शाहको फौज किर्तिपुर आयो, हार या जित युद्ध भयो, कालु पाण्डे मारिनु भयो। उहाँको शिर दहजोगको शिरमा लगेर राखेको रहेछ, जहाँबाट गोर्खा देखिँदो रहेछ। उहाँको अपेक्षा पनि म मारिएँ भने गोर्खा देख्ने गरी राखिदिनु मेरो शिरलाई। त्यो ठाउँमा आजभन्दा एक वर्ष अगाडि फागुनको 9 गते राजनेता केपी शर्मा ओलीले जाने इच्छा प्रकट गर्नुभयो। हामीहरू सँगै गयौँ। 54 सालमा त्यही ठाउँमा प्रशिक्षण दिँदै मैले साथीहरूलाई भनेको थिएँ, यो चन्द्रगिरीमा फलामको कोक्रो दौडाउनु पर्छ है भनेको थिएँ। अहिले तपाईँले सुन्नुभएको छ, चन्द्रगिरी केबल कार बिहानैदेखि गीत गाउँछ, मान्छेहरू ओसार्छ। 54मा परिकल्पना गर्दा हल हाँस्या थियो, प्रशिक्षणको हल हाँस्या थियो। आज तपाईँसँग मैले कुराकानी गर्दा पनि केही केही कुरामा सुन्नेहरू पनि हाँसिरहनु भयो होला। आज त्यही दिन हो। इन्द्र स्थान महोत्सव भनेर दहचोक महोत्सव आज दोस्रो वर्षमा गरिरहनु भएको छ र राजनेता सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्दै हुनुहुन्छ। कागेश्वरी फागुन 7 गते हाम्रो देशको ऐतिहासिक दिन हो। फागुन 7 गते सबभन्दा ठुला क्रान्तिहरू भएका मध्ये विश्वका क्रान्ति मध्येको 2007 साल फागुन 7 गतेको क्रान्ति नेपालको त्यस्तै हो। त्यो क्रान्तिको दिन बिर्सन लाग्यो जनताले भनेर कागेश्वरी पर्यटन महोत्सव भनेर हामीले सुरु गरेका हौँ।
फुयालज्यू, जस्तो यो
त्यसै गरी माघको 1 गते अस्ति मात्रै राजनेता पुष्पकमल दाहाल जानुभएको थियो, चौथो तारेवीर पर्यटन महोत्सव उद्घाटन भयो र आउँदो 75 साल वैशाख 1 गते तेस्रो मणिचुट पर्यटन महोत्सवको उद्घाटन हुनेछ र पूर्व प्रधानमन्त्री माधव कुमार नेपालबाट। यी चारवटा जात्राहरू तपाईँले काठमाडौँ उपत्यकामा 3 देखि 4 वर्षमा हामी चलाइरहेका छौँ। यो किनभने जनतासँग घुलमिल भएर जनताकै बीचबाट बनाएको कार्यक्रम हो। यसमा राष्ट्रिय कार्यक्रम, पैसै पैसाको कार्यक्रम होइन। जनताले त ढुङ्गा रातो बनाइदिँदैछ र पेट तातो आफ्नो नि बनाउँदैछ र देशको पनि बनाउँदैछ। त्यसैले जनता बीचको काम गर्नु नै जनताको नेताको काम हो। म एउटा सामान्य परिवारको, गरिब परिवारबाट राजनीतिमा आएको छु र त्यो हरेक मान्छेहरूले सामन्तवादको उन्मूलन गर्नु भनेको हरेक गरिबहरू चाहिँ सङ्गठित हुनु। म त्यो ढङ्गले राजनीति लिएको छु र राजनीति नदी सफा गरौँ,
यो तपाईँहरूले भन्नुभएको जस्तो सामन्तवादको उन्मूलन गर्नका लागि त तपाईँहरूको पार्टीभित्रको सामन्तवाद छ नि, गुटवादी, त्यो सामन्तवादको अन्त्य हुनुपर्ने होला नि पहिला त।
नदी सफा गरौँ, राजनीति सफा गरौँ भन्ने नारामा म काम गर्न चाहन्छु र मनसुन नलाग्ने प्रशासन र मनसुन कुर्नै नपर्ने कृषि प्रणालीको नेपाल बनाउने। जमिन छँदैछ, जल छँदैछ, सञ्चय गर्यो भने त पाइपलाइनबाटै दिन सकिन्छ नि, मौसम किन कुर्नु पर्ने?
मनसुनको कुरा त यहाँले भन्नुभएको जस्तो सम्भव होला, मनसुनको कसरी सम्भव होला र?
तसर्थ मनसुन हामीले नै रोकौँ न, प्रतिस्पर्धालाई पहिला बनाउँ न।
हरेक दिन चाहिँ तपाईँ पनि कतै न कतैका कुरामा भनसुन गरिराख्नु भएको हुन्छ पक्कै पनि।
मूलत मैले चाहिँ प्रतिस्पर्धात्मक परीक्षालाई पहिलो प्रयोगको विषय बनाएको छु आफ्नै जिन्दगीदेखि अहिलेसम्म। मैले होइन म बैदारमा 1 नम्बरमा नाम निकाले भने के प्रतिस्पर्धा पास गरे भने त हो नि, मैले भन्छु खानु परेको थिएन, लाउनु परेको थिएन।
हो, एकदमै
तपाईँ जतिको यङ मान्छेलाई म आग्रह गर्न चाहन्छु, हामी प्रतिस्पर्धामा किन विश्वास गर्ने नबनाउन सकिन्छ। तसर्थ म पत्रकार महोदय मार्फत पनि भन्न चाहन्छु, हाम्रो देश बदल्न सरल तरिकाहरूको प्रयोग गरौँ। त्यो भनेको नैतिक रूपले लोकतन्त्रलाई, समाजवादलाई पनि नैतिकतासहितको समाजवादी मोडलमा मुलुकलाई लिएर जाउँ र त्यो मोरल हाई भएका मान्छेहरू, बुद्धसँग के थियो र के भएन,
यो सम्भव छ?
बुद्धसँग के थियो र केस भएन।
यहाँले भन्नुभयो जस्तो मोरल हाई गरेर जाने अवस्था छ अहिले, देख्नुहुन्छ?
एकदमै छ, म देख्छु।
तपाईँकै पार्टीको प्रदेश नम्बर 6 मा चाहिँ लामो समयदेखि काम गर्नु भएको केन्द्रीय सल्लाहकार परिषदको एकजना सदस्यले पार्टीको सदस्य र सांसद पदबाटै राजीनामा दिइसक्नुभयो। पद नपाउँदाखेरि यसरी चाहिँ सांसदै छोडिदिनुहुन्छ तपाईँहरूको साथीहरू, अनि कसरी अगाडि बढ्नुहुन्छ?
म पनि केन्द्रीय सदस्य थिएँ। पार्टीभित्रको चुनावमा म हारेँ र म केन्द्रीय सल्लाहकार परिषदको सदस्य छु। जनताको बीचको चुनावमा जिते जितै छु, 64मा हारे पनि हार र जित त यस्तै हो नि। मन्त्री मात्रै पद पाइयो कि पाइएन भनेर जनताले दिएको पद छोड्न मिल्छ?
अनि यस्ता सांसद पनि छन्, अनि कसरी काम गर्नुहुन्छ त?
हो,
रामेश्वर फूँयाल एकजनाले गरेर सम्भव त छैन।
यो कुरा होला, उहाँलाई न्याय भयो होला या भएन होला, त्यो पदमा अवस्थामा त म त छु नि, तपाईँलाई थाहा छ, त्यो अवस्थामा त म त छु नि। म त्यो जनताको जनमतलाई सम्मान गर्न चाहन्छु, शिर नेउराएर सम्मान गर्न चाहन्छु, जिन्दगीभर काम गरेर तिर्न चाहन्छु। म चन्द्रबहादुर शाही अथवा अर्को कोही साथीको बारेमा म अहिले कमेन्ट प्रतिक्रिया गरिरहेको छैन, तर म बताउन चाहन्छु जनमतको सम्मान गरौँ, पार्टीभित्रको नि जनमतको सम्मान गरौँ। पद क्षणभङ्गुर कुरा हो, पद क्षणभङ्गुर कुरा हो। तपाईँले मलाई सोधिरहनु भएको छ मन्त्री हुन्छ कि हुँदैन। मन्त्री पार्टीले अथवा नेपाल कम्युनिस्ट पार्टीले यदि रामेश्वर फूँयाल यतिखेर आवश्यकता छ भनेर भन्यो भने म तयार छु। कुन मन्त्रालय भनेर सोध्नु होला, जुन मन्त्रालय पनि हुन्छ।
तपाईँ वास्तवमा
मैले किन त्यसो भनिरहेको छु भने काम त आफूले गरेर देखाउने हो।
हो।
म जिल्ला विकास समिति काठमाडौँको उपसभापति काठमाडौँमा हामीले हेटौँडा जाने बाटो रोज्यौँ, बनाउनै पर्ने। हेटौँडामा नेपाल काठमाडौँको पैसा लिएर गएर लगाउनु पनि मिल्दैन थियो। तपाईँहरू सोध्नुहोस्, त्यहाँ भीमबेती वारीका सिस्नेरीका जनतालाई सोध्नुहोस्, काठमाडौँको रकम 10,25,000 सिस्नेरीमा फाखेल गाउँ विकास समितिमा हामीले मितेरी पुल भन्ने नाममा बनायौँ। म चाहिँ त्यतिखेर जिल्ला विकास समिति काठमाडौँको उपसभापति थिएँ। त्यो सडक जब काठमाडौँले प्रयोग गर्छ भने हेटौँडामा मकवानपुरमा खर्च गर्न किन नहुने भनेर हामीले टेन्डर गऱ्यौँ र त्यो काम सम्पन्न भयो। आज मूल राजमार्गको रूपमा मदन भण्डारी राजमार्ग बनेको छ। त्यो मदन भण्डारी राजमार्ग भनेको चाहिँ दक्षिण कालीबाट हेटौँडा जाने सडक हो। त्यसको एउटा वैकल्पिक, अर्को वैकल्पिक व्यवस्थाका हिसाबले हामीले फाखेलमा एउटा पुल बनायौँ। मैले भन्न खोजेको कुरा भने जम्मा एउटा पुल बनाएको राजमार्गको त्यो मुख्य नाभि भएछ। तसर्थ जनताको बिचमा कामको प्रतिस्पर्धा हो, पदको पैसा, पदको या अलि बाँकी कुराको प्रतिस्पर्धा चाहिँ मुख्य कुरा होइन। यद्यपि पार्टीले न्याय गर्नुपर्छ, जनताले न्याय गरे जस्तै गरी पार्टीले पनि न्याय गर्नुपर्छ। पुगै पुग छैन, पुगै पुग छैन, हिमाल सफा जस्तै हो पार्टीहरूको प्रणाली पनि। टाढाबाट तपाईँहरू देख्दा वाह सुन्दर हिमाल सफा टलक्क टाल्किन्छ, तर ती तपाईँहरू जानुहोस् केही पुग्न पुग्दैहरू पनि हुन्छन्। होल सिस्टममा एउटा समग्र प्रणालीमा पुग्न पुगहरू हुन्छन्, तर त्यसलाई सच्याएर जानु नै मुख्य कुरा हो भन्ने लाग्छ। व्यक्ति प्रधान भन्दा नि नीति प्रधान कुरा हो र जनता नै मुख्य देवता हो, त्यसको सेवामा लागिरहनुपर्छ, लागिरहनुपर्छ र फेरि लाग्नुपर्छ।
फूँयालज्यू, आजको आवश्यकता तपाईँहरूलाई जति पनि काम गर्नका लागि कानुनहरू आवश्यक छन्, त्यो कानुन तपाईँहरू आफैले बनाउनु पर्नेछ।
अवश्य
स्थानीय सरकारदेखि प्रदेश सङ्घ सबै ठाउँमा तपाईँहरूले कानुन बनाउनु पर्नेछ र तपाईँहरूलाई काम गर्नका लागि जसले सहयोग गर्नुपर्ने हो, हामी जसलाई स्थायी सरकार भन्छौँ, त्यो यति भ्रष्ट छ कि रामेश्वर फूँयाल सच्चा भए पनि रामेश्वर फूँयालको कोटको खल्तीमा घुस ल्याएर हालिदिने खालको प्रवृत्ति छ।
अवश्य अवश्य हो।
यो प्रवृत्तिलाई तपाईँले भने जस्तो साँच्चीकै सकारात्मक सोचले मात्रै परिवर्तन गर्न त पक्कै सक्दैन। के गर्नुहुन्छ?
कानुन व्यवस्थित गर्छु। एउटा उदाहरण बताउन चाहन्छु। भ्रष्टाचार गर्ने मान्छेहरूलाई बढावा दिने संस्कृति थियो केही समय अगाडिसम्म, तर अहिले भ्रष्टाचार जन्य कसुर गरेर अदालतले दण्ड सजाय करार गरेका मान्छेहरू पार्टीको सदस्य पनि हुन सक्दैनन्। दल सम्बन्धी कानुन हामीले त्यति कडा बनाएका छौँ र निर्वाचनमा उठ्न पनि पाउँदैनन्।
तर पार्टीका केन्द्रीय कमिटीमा चाहिँ हुन्छन्।
राजनीतिक पार्टी आफै नालायक भयो भने तिनले गर्छ। यति भनेपछि तपाईँले यो नै काफी भएन र?
हजुर,
किनभने हामीले कानुनमै त्यो व्यवस्था गरेका छौँ। अब मत हाल्दा राजनीतिक पार्टीका नेताहरूले सदाचारले हाल्ने कि भ्रष्टाचारले हाल्ने, त्यो त कार्यकर्ताको पनि कुरा भयो, जनताको पनि कुरा भयो।
जनताको पनि कुरा भयो।
र अनि भोट छान्दाखेरि त्यस्तै मान्छे छान्ने कि टल्किने मान्छेहरू छान्ने हो, त्यो त जनताको पनि कुरा, प्रणालीको कुरा पनि हो। र मेरो विचारमा 300 वर्ष करिब करिब लोकतन्त्रमा अन्य देशले बिताएको जति फड्को हामीले 30 वर्ष मार्यौँ, धेरै ठुलो फड्को मारेको छ। अब यो फड्कोलाई जनतालाई, यो फड्कोद्वारा जनताको जीवनमा परिवर्तन ल्याउनु हाम्रो मुख्य काम हो। मैले अहिले सन्दर्भ भनिरहेको थिएँ, हाम्रै देशको पर्यटन, हाम्रै देशको जलस्रोत, हाम्रै देशको कृषि, हाम्रै देशको उद्यमशीलता, हाम्रै देशको कलाकारिता। चीनलाई हिजो जिते होइन हामीले, श्वेत पागोडा बनाउन अरण्यकोहरूको खोजी त्यतिखेर तिब्बतमा त गरिएकै हो नि, लासामा गरिएकै हो।
फुयालज्यू, हिजो त जित्यो कि, जस्तो लामो समयदेखि यहाँले भन्नुहुन्छ, पर्यटनको कुरा गर्नुहुन्छ, अरू थुप्रै कुराहरू गर्नुहुन्छ। पर्यटन व्यवसायहरूले पनि लामो समयदेखि माग राख्दै आएका छन्। राज्यले पर्यटनलाई आर्थिक समृद्धिको मुख्य आधार पनि राख्यो, आधारका रूपमा पनि व्याख्या गर्यो, मौद्रिक नीतिले त्यो अनुसारको व्यवस्था गर्यो, न्यूनतम तोक दियो, यति लगानी गर्नै पर्ने भनेर। तर व्यवसायहरूको माग बमोजिम पर्यटनलाई एउटा उद्योगको मान्यता दिन त हिचकिचाउनुहुन्छ तपाईँहरू।
पर्यटन उद्योगको मान्यता प्राप्त छ
छैन?
किन छैन? पर्यटनलाई होला, पर्यटन उद्योगकै विषय हो, छैन भने के के पुगेको छैन सुन्नु न, के के म
उद्योगको मान्यता दिएको छैन। हो, तपाईँहरू व्यक्तिगत रूपमा भाषण गर्ने बेलामा भन्नुहुन्छ, राज्यको नेतृत्वमा पुग्दाखेरि गर्नुहुन्न। तपाईँको पार्टी चाहिँ पुगेको छ।
पञ्चायत कालदेखि अहिलेसम्म नै होटलहरू स्थापनामा हिजोको एनआइडिसी लगायतको नीति तपाईँ हेर्नुहुन्छ भने म पञ्चायतका सबै नराम्रा भन्दिनँ। पूर्व पश्चिम राजमार्ग बनाएको कुरा नराम्रो रहेछ, 75 जिल्ला 77 बनायौँ हामीले नजानेर, देखि लिएर 14 अञ्चलकै सन्दर्भ उत्तर दक्षिण अब सात सिमाना बनाउने कुरा कति वैज्ञानिक रहेछ।
हजुर।
राम्रोलाई राम्रै बनाउनु। र हिजो पनि हामीले ल्याएका नीतिहरूमध्ये नीतिको परिचालनमा प्रयोगमा राजनैतिक नेतृत्वले खेलेको तानाशाहीकरण गल्ती कुरा थियो, त्यसलाई च्यात्नै पर्थ्यो, हामीले च्यातेका छौँ। के के पुग्दैन, ठिक छ, तपाईँले उद्योग भयो या भएन भन्नुभयो, उद्योगकै नीतिमा हामी अगाडि बढेका छौँ। जे पुग्छ छैन त्यो अब व्यवस्था गर्न प्रदेश तहको सांसदको रूपमा तपाईँलाई म आज जनताको बिचमा पनि भन्न चाहन्छु नि, क्याप्सुल दिनुहोस्, हामी बनाउँछौँ। जस्तै जनताले भन्यो यो आसन ग्रहण गराउनु नै धेरै भयो, 31-32 पार्टी भन्यो। व्यवस्थापिका संसदमा म पनि थिएँ, संविधान सभामा म पनि थिएँ। थ्रेसहोल्ड 5% भनेर कडाइका साथ राखियो। बहस हुँदै जाँदा बहस हुँदै जाँदा झन्नै झन्नै महेन्द्रपन्थी भनेर धेरै राजनीतिक पार्टीका साथीहरूले हामीलाई आरोप पनि गर्यो, गङ्गालाल तुलाधर र रामेश्वर फुयाललाई।
र 2% घटेर 3 मा आएर सीमित भयो।
साँच्चै भनेको मैले 11 जनाको समितिमध्ये त्यो समितिमा म पनि थिएँ र साथीहरूले भन्नुभयो दुःख लागेन, हाँस्न मात्रै मन लाग्यो।
हजुर।
ए बाबा, थ्रेसहोल्डको कुरा गर्दा महेन्द्रपन्थी हुन्छ भने त्रिभुवनपन्थी बन्न नि तयार म त, किनभने महेन्द्रपन्थी हुन्छ त, निरङ्कुश थिए महेन्द्र भने त्यो बिल्ला हामीलाई लगाउन मिल्दैन। तर आज थ्रेसहोल्ड टुङ्गिएको हुनाले पत्रकार महासङ्घको कार्यक्रममा आसन ग्रहण गराउनु पर्यो भने जम्मा अब आजदेखि चाहिँ 4 जना मात्रै व्यक्तित्व गरे हुन्छ। राष्ट्रिय पार्टी त अब 4 मात्रै बाँकी रहने भयो, 5 थियौँ, 5बाट 4 हुने भयो। प्रणालीगत रूपले गभर्न भयो कि भएन? अर्को कुरा, बजेट आउने दिन हामीले संविधानमा लेख्यौँ जेठको 15 गते।
एकदम।
यद्यपि म चाहिँ स्थानीय तहको बजेट फागुनको 15 गते ल्याउने प्रणाली गरौँ, चैत्रको 15मा यो प्रदेशको बजेट ल्याउँ, चैत्रको 26मा या जेठको 15 अहिले तय छ केन्द्रीय बजेट ल्याउँ, आर्थिक वर्ष वैशाखदेखि चैत्र गरौँ।
हजुर।
प्रणालीगत सुधार नगरिकन हामीले बाहिर गनगन गरेर पुग्दैन। यदि उद्योगको नीतिको सन्दर्भमा पर्यटनलाई हामीले उद्योगमा सामेल गरेर गएनौँ भने देश बन्दैन। म दुईटा मात्रै कार्यक्रम प्रस्ताव गर्न चाहन्छु। अन्तर्राष्ट्रिय बौद्ध परिपथ, बुद्ध जन्मेको देश नेपाल,
एकदम।
र अन्तर्राष्ट्रिय पशुपति परिपथ, दुईटा कार्यक्रम हामीले राष्ट्रिय कार्यक्रमको रूपमा, राष्ट्रिय महत्त्वको कार्यक्रमको रूपमा, प्रदेश कार्यक्रमको रूपमा, प्रदेश महत्त्वको रूपमा स्थानीय तहले आफ्ना स्थानीय निर्माणमा जोडेर जाने भने 50 लाख युवाहरूलाई, 50 लाख युवाहरूलाई, 1 करोड मान्छेहरूलाई रोजगारी 10 वर्षभित्र दिन सकिन्छ भन्ने कुरा तपाईँको लोकप्रिय यो सञ्चार माध्यम मार्फत भन्न चाहन्छु। त्यसो भन्दा खिसिक्क हाँसेर खिचिटिउरी गर्नेहरू धेरै हुनुहुन्छ। म उदाहरण भन्न चाहन्छु, मात्रै यो 200 किलोको कौवा बनाएको कागेश्वरीमा छ, काग तिहारमा आउनु होला, आजै चुले निम्ता छ।
एकदम।
यद्यपि सिंह सुपारी मैले तपाईँलाई दिन सकिनँ। एउटा थप मेला त लाग्यो लाग्यो। गत वर्ष नै मैले लिम्बू आमा पाते यो बुलाकी लगाएर लिम्बू आमा आउनुभएको रहेछ। म स्थलगत रूपले त्यही ठाउँमा थिएँ, कागेश्वरीमा थिएँ। सङ्खुवा सभाको लिम्बू आमा आउनुभएको रहेछ र कलङ्कीका मगर बहिनीहरू आउनुभएको छ। तपाईँहरू गत वर्षको तपाईँ फेसबुकमै जानुभयो भने ती दुवै व्यक्तित्वहरूका तपाईँ फोटोहरू देख्नुहुन्छ, एउटा मेला लागेको छ मात्रै गरेको त्यहाँको स्थानीय जनताले। तपाईँलाई बताउँ, यो निर्वाचन क्षेत्र यो 74-75 को नेपाल सरकारले निर्वाचन क्षेत्र विकास कार्यक्रम काठमाडौँ क्षेत्र नम्बर 3 लाई दिएको रकम मध्येको 10 लाख मैले यसमा विनियोजित गरेको हो। त्यो रकम अहिले सर्वोच्च अदालतले गएर नदिने भनेर निर्णय गर्यो। काहीँ त्यहाँ स्थापित भइसक्यो, उद्घाटन भइसक्यो, काम भइसक्यो, यसको भुक्तानी दिन चाहिँ बाँकी छ। तर एउटा मेला नै छ। जनताको हजारौं जनतालाई गएर तपाईँ सर्वे गर्नुहोस्, मलाई भोट हाल्ने जनताले सबभन्दा मायाले ठिक काम गरे भन्नुहुन्छ। त्यो त जनता बीचबाट कार्यक्रम बनाऊ, जनताले नै परिचालन गरौँ, जनताका लागि नै बनाऊ, जनता पहिलो देवता मान्नु पर्यो। त्यसरी गरेर राजनीतिक नेतृत्वमा रहेको तानाशाहीपन यो मुलुकको जुनसुकै पार्टीमा रहोस्, उसँग भएको तानाशाही मनोवृत्ति, सामन्तवादी मनोवृत्ति चाहिँ मुलुकको बाधक शक्ति हो। अथवा पदीय यति धेरै घमण्ड सृजना हुन्छ, ऊ जनताभन्दा नि आफूलाई ठुलो ठान्छ। निर्णय गर्ने बेलामा उसले जनतालाई को अधीनस्थ छु भन्ने मनन नगरिकन निर्णय गर्यो भने त्यसले भुल हुन्छ। जनताको म एउटा सेवक नोकर हुँ भनेर भन्ठान्यो भने मेरो विचारमा जनता पनि खुसीले असीमित खुसीमा रहन्छन्। र राजनेता केपी शर्मा ओलीले अस्ति भन्नुभएको छ, इमान खुसीमा नआउँदैन, त्यो असीमित कुरा हो। र इमानकै नेपाल बनाऊ, इमानकै संस्कृतिको यो संस्कृतिबाट राजनीति चलाइयो भने बाँकी सबै इमानमै अगाडि बढ्नेछ।
हामी कार्यक्रमको करिब करिब अन्त्यतिर आइपुगेका छौँ कि छोटोमा म दुईवटा प्रश्न गर्न चाहन्छु यहाँलाई। देश साँच्चीकै समृद्धिको बाटोमा हिँड्यो हिँड्यो त पक्कै भन्नुहुन्छ यहाँले त, किनकि अब पार्टीको नेतृत्व गर्ने, सरकारको नेतृत्व गर्ने दुईजना नेतालाई राजनेता भन्नुहुन्छ पटक पटक यहाँहरू आफै, होइन? तपाईँहरूले भनेको जसरी साँच्चीकै सम्भव छ?
म पृथ्वीनारायण शाह नेपालको पहिलो राजनेता, बीपी कोइराला पुष्पलाल राजनेता, महेन्द्र शाह राजनेता। मैले सचेतनतापूर्वक भनेको, पूर्व गइरहेको समाजलाई पश्चिम फर्काइदिन कसैले सक्छ भने किन होइन राजनेता? गणेशमान सिंह राजनेता, यसै गरी डाक्टर हर्क गुरुङ राजनेता र मैले जीवित नेता राजनेताको रूपमा मैले नाम लिएको हो केपी शर्मा ओली र कमरेड प्रचण्डलाई पनि। किनभने समाज एउटा बाटोमा अगाडि बढिरहेको थियो, उहाँले अर्को बाटोमा जाने कुरामा कन्भिन्स गर्नुभयो, लोकप्रिय जनमतका साथ गर्नुभयो। यद्यपि म हिंसाको बाटो हिजोको एउटा खण्डलाई मैले प्रचण्डले हिँड्नुभएको सबै बाटो ठिक भने होइन, यसको म विपक्षमै थिएँ।
जनताले यो जुन यो तपाईँहरूलाई निर्वाचन मार्फत जनताले जुन विश्वास दिएका छन्, यो विश्वास तपाईँहरूले 5 वर्षसम्म मात्रै टिकाउन सक्नुहुन्छ कि थप टिकाउन सक्नुहुन्छ?
तर अब जनमतले नै जब कमरेड प्रचण्डलाई राजनेता मान्यो, म किन मान्दिनँ? तसर्थ मैले यो राजनेताको शब्दावली प्रयोग गरिरहेको बखत मैले धेरै रामधुलाई खाएको छु, धेरै रामधुलाई खाएको छु, तर ठिक शब्दावलीको प्रयोग भन्ने लाग्छ। र तपाईँले अन्तिम
भरतपुर महानगरको चुनावको प्रकरणमा राजनेतै भन्नुहुन्थ्यो प्रचण्डलाई यहाँहरूले।
प्रश्न, तपाईँले अहिले जे सोध्नुभएको अन्तिम प्रश्नलाई फेरि दोहोऱ्याइनु।
मैले जुन समृद्धिको यहाँहरूको जुन सपना छ र जनताले त्यो सपनालाई आफ्नो सपना मानेर जुन खालले मत दिएका छन्, यो जनताको विश्वासलाई 5 वर्षसम्म मात्रै टिकाउनुहुन्छ कि थप टिकाउन सक्नुहुन्छ?
वर्षौं वर्ष टिक्नेछ जनताको विश्वास, उत्पादनसँग जोडिएको जिन्दगी, उत्पादनसँग जोडिएको जिन्दगी, चाहे राजनेताको होस्, चाहे पत्रकारको होस्, चाहे उद्यमीको होस्, चाहे किसानको होस्, उत्पादनसँग जोडिएको जिन्दगी नै सम्मानको विषय बनाऊ। परिवर्तन सम्भव छ र तपाईँको दैलामा आउँछ प्रजा परिवर्तन, रूपान्तरण सम्भव छ। अब जीवनमै परिवर्तन रूपान्तरणका लागि हाम्रा काम केन्द्रित गर्नुपर्छ, त्यो सम्भव छ। यसका लागि सबै जुटौँ। हिजोदेखि आजसम्मका मानव जातिले उत्पादन गरेका सबै विकासहरूलाई समष्टिमा जोडौँ, एकीकृत विकासको योजना बनाएर जाउँ। किन सम्भव छैन?
यहाँलाई कार्यक्रममा आइदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद दिन्छु। प्रदेश 3 को शक्तिशाली मन्त्री भएर प्रदेश 3 को विकासमा यहाँले जुन खालका समृद्धिका योजनाहरू आफ्ना मानसपटलमा राख्नु भएको छ र हामी मार्फत पनि यसरी सार्वजनिक गर्नु भएको छ। तपाईँको योजना साकार पार्ने एउटा अवसर प्राप्त गर्नुहोस्, हाम्रो पनि शुभकामना छ।
त्यसैले घर घर राष्ट्रिय झण्डा, चन्द्र सूर्य अङ्कित राष्ट्रिय झण्डा राखौँ। सबै जनताले अब नेपालको जय होस्, जय नेपाल भनौँ। र नेपाल आमाको जयका लागि आफू जो जो जहाँ जहाँ छौँ त्यो ठाउँबाट उत्पादन सहितको काम गरौँ, सम्भव छ भन्ने कुरा राखेर तपाईँले देख्नुभएको सपना पुरा गर्न म भगीरथ प्रयत्नमा लागिरहनेछु। फेरि जय नेपाल।
हस्, धन्यवाद। धन्यवाद श्रोता तपाईँलाई पनि। यतिन्जेलसम्म नेकपा एमालेका एकजना नेता, प्रदेश नम्बर 3 का सांसद र केही दिनपछि नै प्रदेश नम्बर 3 को सम्भवतः शक्तिशाली एउटा मन्त्रालयको जिम्मेवारी लिएर हाम्रो प्रदेशको मन्त्री पनि हुनुहुन्छ उहाँ, रामेश्वर फुँयालसँग आज हामीले कुराकानी गर्यौं प्रदेश नम्बर 3 को विकास र खासमा उहाँले काठमाडौँमा जुन जिल्ला विकास समितिको उपसभापति हुँदाखेरि जुन खालको विकासको मोडल अगाडि सार्नु भएको थियो, जुन खालको काम गर्नुभएको थियो, त्यसमा वाइवाई पाउनु भएको थियो र पछिल्लो पटक जुन कागेश्वरीको विकासका लागि जे काम गर्नुभयो त्यसको लागि पनि उहाँ धेरै धन्यवादको पात्र हुनुहुन्छ र उहाँले जुन खालको काम गरिराख्नु भएको छ जनप्रतिनिधिको हिसाबमा यो सबैले अनुसरण गर्नुपर्ने विषय पनि छ। भोलि पुनः नयाँ विषय र पात्रका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि प्रविधिमा साथ दिने मित्र सन्तोष खनालसहित म माधव तिवारी पनि बिदा चाहन्छु। सुन्दै गर्नुहोला बीज एफएम 94.9। नमस्कार।